यो आकाशवाणी हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। प्रस्तुत छन् प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको मरिससका समकक्षीसित वाराणसीमा द्विपक्षीय वार्ता। दुवै अन्तर्राष्ट्रिय शैक्षणिक शहरमा भारतीय प्रबन्धन संस्थान अहमदाबादको अन्तर्राष्ट्रिय क्याम्पसको उद्घाटन। केन्द्रीय स्वास्थ्य मन्त्रीले गर्नुभयो देशमा डेंग्यू र मलेरियाको वर्तमान स्थितिको समीक्षा। श्री मिश्रीले भन्नुभयो, मरिसस भारतको छिमेकी प्रथम नीति र महासागर भिजनको अभिन्न अङ्ग हो। अनि श्री पीयूष गोयलले भन्नुभयो, सरकार अमेरिकासित द्विपक्षीय व्यापार सन्धिलाई अन्तिम रूप दिन काम गरिरहेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र मरिससका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामले आज वाराणसीमा द्विपक्षीय कुराकानी गर्नुभयो। हिजो आध्यात्मिक सहर पुग्नुभएका मरिससका प्रधानमन्त्रीलाई राज्यपाल आनन्दीबेन पटेलले स्वागत गर्नुभयो। संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्री श्री मोदीले दुवै देशबीच प्रगाढ बन्दै गइरहेको सम्बन्धको पुष्टि गर्दै भन्नुभयो, भारत र मरिसस दुई राष्ट्र भए तापनि हाम्रो सपना एउटै छ। श्री मोदीले भन्नुभयो, भारत र मरिसस दुई साझेदार मात्र नभएर एउटा परिवार पनि हुन्। उहाँले अघि भन्नुभयो,
ऊर्जा सुरक्षा हमारी भागीदारी का एक अहम स्तंभ है। भारत मॉरिशस के एनर्जी ट्रांजिशन में सहयोग दे रहा है। मॉरिशस को 100 इलेक्ट्रिक बसें दी जा रही हैं, जिसमें से 10 पहुंच चुकी हैं। ऊर्जा के क्षेत्र में संपन्न हुए कॉम्प्रिहेंसिव पार्टनरशिप समझौते से इसे और बल मिलेगा। फ्री, ओपन, सिक्योर, स्थिर और समृद्ध हिंद महासागर हमारी साझा प्राथमिकता है। इस संदर्भ में मॉरिशस के एक्सक्लूसिव इकोनॉमिक जोन की सुरक्षा और मैरीटाइम कैपेसिटी को मजबूत करने के लिए भारत पूरी तरह प्रतिबद्ध है।
प्रधानमन्त्रीले भन्नुभयो, भारतले सधैँ नै मरिससको उपनिवेशवादको उन्मूलन र यसको सम्प्रभुतालाई पूर्ण मान्यता दिन समर्थन गरेको छ। श्री मोदीले भारत बाहिर पहिलो जन औषधि केन्द्र मरिससमा स्थापित गरिने पनि बताउनुभयो। दुबईका Crown Prince Sheikh Hamdan bin Mohammed bin Rashid Al मक्तुमले भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानसित दुबई अन्तर्राष्ट्रिय शैक्षणिक शहरमा भारतीय प्रबन्धन संस्थान अहमदाबादको पहिलो अन्तर्राष्ट्रिय क्याम्पसको उद्घाटन गर्नुभयो। शेख अहमदले आईआईएमएलाई दुबईमा स्वागत गर्दै भन्नुभयो, यो संस्थान दुबईमा स्थापित हुनु संयुक्त अरब अमिरात र भारतको प्रगाढ बन्दै गएको सहयोगको प्रतीक हो। यो पहल शिक्षा र प्रतिभाको एउटा अग्रणी वैश्विक केन्द्र बन्ने सम्बन्धी दुबईको महत्वाकांक्षा अनुरूप हो। दुवै क्याम्पस दुई चरणमा विकसित गरिनेछ। यस अवसरमा बोल्दै श्री धर्मेन्द्र प्रधानले भन्नुभयो,
Today will be remembered as a very memorable day for UAE-India relationship because 1.5 year ago the leadership of UAE requested for a campus of IIM Ahmedabad in Dubai. Prime Minister Narendra Modi accepted their suggestion. Today is the day. We all are very happy and very enthusiastic about the inauguration of IIM Ahmedabad at Dubai Education City.
केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले राज्य सरकारद्वारा गरिँदै गरेको रोकथामको गतिविधिलाई ध्यानमा राख्दै देशमा डेंग्यू तथा मलेरियाको वर्तमान स्थितिको समीक्षा गर्नुभयो। यस समीक्षा बैठकमा श्री नड्डाले डेंग्यू र मलेरियाको रोकथाम तथा नियन्त्रण गर्नमा आउने मुख्य चुनौती र विद्यमान स्थितिको जायजा लिनुभयो। उहाँले राज्य, स्थानीय निकाय र समुदायहरू विशेष गरी यस उच्च जोखिम अवधिमा मानिसहरूको स्वास्थ्यको रक्षा गर्न रोकथाम र नियन्त्रक उपायमा गति ल्याउने आग्रह गर्नुभयो। श्री नड्डाले सबै मुख्यमन्त्रीका सल्लाहकारहरूलाई आगामी महिनाहरूमा सजग रहने अनुरोध गर्नुभएको छ। उहाँले सबै सल्लाहकारहरूलाई डेंग्यू तथा मलेरियाको प्रभावी नियन्त्रणका लागि रोकथाम उपाय र समुदाय जागरुकता गतिविधिहरूलाई बढाउने आग्रह गर्नुभयो। श्री नड्डाले राज्यका स्वास्थ्य मन्त्रीहरूलाई व्यक्तिगत तौरमा स्थितिको समीक्षा गर्न र 20 दिनभित्र कार्यकारी योजना तयार गर्ने सल्लाह दिनुभएको छ। उहाँले आग्रह गर्दै भन्नुभएको छ, केन्द्र सरकार अन्तर्गत पर्ने चिकित्सा केन्द्र सहित सबै अस्पतालहरूले पर्याप्त औषधि, डायग्नोस्टिक, पलङ र लामखुट्टेबाट मुक्त परिसर रहेको सुनिश्चित गर्नुपर्छ। विदेश सचिव विक्रम मिश्रीले भन्नुभएको छ, भारत र मरिससले एउटा अत्यन्त महत्वपूर्ण समुद्र समुद्री छिमेकी राष्ट्रका रूपमा समुद्री सुरक्षा, समुद्री डकैती र मादक पदार्थको तस्करीको चुनौतीको समाधान गर्नका लागि मिलेर काम गरिरहेछन्। विदेश सचिवले भन्नुभएको छ,
India has traditionally been a first responder and a net security provider in the Indian Ocean region, and Mauritius is no exception to that. Today, this is a partnership that has evolved in diverse areas, including development cooperation, capacity building, maritime security, science and technology initiatives, educational exchanges, healthcare development. And evidence of this is to be seen in the number of memoranda of understanding and agreements that were signed earlier today and exchanged between the two sides.
Shri मिश्रले भन्नुभयो, मरिसस भारतको छिमेकी प्रथम नीति र महासागर भिजनको एउटा अभिन्न अङ्ग हो। उहाँले भन्नुभयो, दुवै देशको द्विपक्षीय सम्बन्ध सांस्कृतिक, सभ्यतागत र जातीय बन्धनमा निहित अनौठो सम्बन्ध छ। विदेश सचिवले यो दुवै देशबीच घनिष्ठ जनसम्बन्ध, बढ्दो व्यापार, आर्थिक, वित्तीय र निवेश सम्बन्ध तथा विकासात्मक साझेदारीमाथि आधारित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो एउटा यस्तो साझेदारी हो जुन विकास, सहयोग, समुद्री सुरक्षा र स्वास्थ्य सेवा विकास सहित विभिन्न क्षेत्रमा विकसित भएको छ। यो आकाशवाणी हो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, सरकार अमेरिकासित द्विपक्षीय व्यापार सन्धिलाई अन्तिम रूप दिन सक्रियता साथ काम गरिरहेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट व्यापार वार्तामाथि सकारात्मक संकेत साझा गरिएको र दुवै देशको आपसी सम्बन्धमा बढ्दो सहजतापछि श्री गोयलले यो टिप्पणी गर्नुभएको हो। हिजो नयाँ दिल्लीमा लिड्स शिखर सम्मेलनमा श्री गोयलले भन्नुभयो, युरोपीय संघ र न्युजिल्यान्डसित पनि व्यापार वार्ता जारी छ। उहाँले भन्नुभयो, ओमानसित व्यापार सम्झौता चाँडै सम्पन्न हुनेछ। सडक परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले चिनीको उद्योगलाई देशको मेरुदण्ड बताउनु भएको छ। नयाँ दिल्लीमा एउटा कार्यक्रममा श्री गडकरीले भन्नुभयो, भारतको जैव ऊर्जा क्षेत्रले 20% इथेनल मिश्रणका साथ एउटा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। उहाँले वायु प्रदूषण नियन्त्रित गर्न जीवांश इन्धनको आयात कम गर्नमाथि रहेको आवश्यकताबारे जोड दिनुभएको छ। यस अवसरमा केन्द्रीय मन्त्री प्रहलाद जोशीले भन्नुभयो, विगत 11 वर्षमा देशमा इथेनल मिश्रण 1.5% देखि बढेर 20% भएको छ। नेपालका राष्ट्रपति रामचन्द्र पौड्यालले संवैधानिक सीमाभित्र देशको वार्ता चुनौतीहरूको समाधान गर्न आफूले हर सम्भव प्रयास गरिरहेको बताउनु भएको छ। एउटा बयानमा उहाँले भन्नुभएको छ, वर्तमान संकटको संवैधानिक समाधानलाई पहिचान गरेर देशमा लोकतन्त्रको रक्षा र कानून व्यवस्था सुनिश्चित गर्नमाथि जोड दिइनेछ। राष्ट्रपतिले सबै पक्षहरूसित आन्दोलनकारी युवाहरूका मागहरू पूरा गर्ने प्रयासमा विश्वास राख्ने पनि आग्रह गर्नुभएको छ। उहाँले सबै पक्षहरूसित देशमा शान्ति र स्थिरता बनाइराख्नमा सहयोग गर्ने अपील गर्नुभएको छ। विभिन्न नागरिक संगठनहरूले युवाहरूसित राष्ट्रपतिसित मिलेर वर्तमान राजनीतिक परिस्थितिको सामना गर्न संवैधानिक मूल्य अपनाउन र देशमा भ्रष्टाचार एवं अनियमिततालाई रोक्नमा काम गर्ने आग्रह गरेका छन्। यसैबीच काठमाडौँ घाटीमा भोलि बिहान 6 बजीसम्म कर्फ्यू जारी रहनेछ। धेरै अन्य क्षेत्रहरूमा पनि कर्फ्यू र निषेधाज्ञा बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः खोलिएको छ। सुरक्षाकर्मीहरू पर्यटकहरूलाई विमानस्थलसम्म पुर्याउनमा सहयोग गरिरहेछन्। इन्डोनेसियाको बालीमा आएको मुसलधारे वर्षाका कारण नदीहरूमा आएको उछालबाट एक दशकमा यस द्वीपमा व्यापक बाढी आएपछि 14 जनाको ज्यान गएको छ। बाढीबाट सबैभन्दा अधिक हताहत भएको स्थान देनपसारमा 2 जना बेपत्ता छन्। घरहरू जलमग्न भएको, सडक बाधित भएको अनि पुलहरू क्षतिग्रस्त भएका कारण सयकडौं मानिसहरूलाई निकालेर सुरक्षित स्थानमा लगिएको छ। जेम्ब्राना र ग्यानयारका सबैभन्दा अधिक प्रभावित स्थान सहित प्रभावित क्षेत्रहरूसम्म राहत दललाई पुग्नमा कठिनाई भइरहेको छ। फोहोर मैलाले भरिसकेका नालीका कारण स्थिति अझ बिग्रिएको छ अनि लोकप्रिय पर्यटक स्थल पनि प्रभावित भएको छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको नजिकका तथा रेडियो पोडकास्टर चार्ली कर्कका हत्याराको खोजीमा पुलिस र अन्य एजेन्सी जुटेको छ। 31 वर्षीय चार्लीको हिजो एउटा विश्वविद्यालयमा कार्यक्रम अवधि गोली हानेर हत्या गरिएको थियो। अधिकारीहरूले यस हत्यालाई राजनीतिक आक्रमणको रूपमा हेरिरहेछन्। डेमोक्रेट्स र रिपब्लिकन दुवै दलहरूले हत्याको निन्दा गरेको छ।
12 दिवसीय अखिल भारतीय थल सैनिक शिविर 2025 आज नयाँ दिल्लीमा सम्पन्न भयो। रक्षा मन्त्रालयले एउटा वक्तव्यमा भनेको छ, यस शिविरमा देशभरिका 17 राष्ट्रिय क्याडेट कोर निदेशालयको प्रतिनिधित्व गर्ने 1500 भन्दा अधिक क्याडेटहरूले सहभागिता जनाए। यस शिविरमा क्याडेटहरूको शारीरिक र मानसिक क्षमतालाई चुनौती दिने हतियार फायरिङ, म्याप रिडिङ, टाढोको आकलन, फिल्ड सिग्नल तथा स्वास्थ्य एवं स्वच्छता कार्यक्रम समावेश गरियो। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीको मरिससका समकक्षीसित वाराणसीमा द्विपक्षीय वार्ता। दुवै अन्तर्राष्ट्रिय शैक्षणिक शहरमा भारतीय प्रबन्धन संस्थान अहमदाबादको अन्तर्राष्ट्रिय क्याम्पसको उद्घाटन। केन्द्रीय स्वास्थ्य मन्त्रीले गर्नुभयो देशमा डेङ्गु र मलेरियाको वर्तमान स्थितिको समीक्षा। श्री मिश्रीले भन्नुभयो, मरिसस भारतको छिमेकी प्रथम नीति र महासागर भिजनको अभिन्न अङ्ग हो। अनि श्री पीयूष गोयलले भन्नुभयो, सरकार अमेरिकासित द्विपक्षीय व्यापार सन्धिलाई अन्तिम रूप दिन काम गरिरहेछ। समाचार पूरा भयो।